सुँगुर खानु भएको छ?
सुँगुर खाँदैन हामी, खाँदैन, बाँदर मात्र खान्छ।
खाँदैन है? बाँदर खान्छ? खाएको छ आफूले बाँदर? कस्तो हुन्छ बाँदरको मासु?
मिठो हुन्छ।
खसीको मासु र बाँदरको मासुमा कति फरक छ, के के छ?
एउटै।
राउटे हेर्न आउनु भएको है? बोल्नुभयो, कस्तो लाग्यो त उहाँ राउटे? हामी जस्तै हुनुहुँदो रहेछ। के फरक पाउनुभयो हामी र राउटेमा? राउटे समुदायका व्यक्तिहरूले स्वयं सामान बेच्दै गरेको दृश्य यो निकै दुर्लभ दृश्य हो। राउटे समुदायका मान्छेहरूले यसरी बेच्दै गरेको हतपत देखिँदैन।
तपाईँहरूको विवाह चाहिँ कति वर्षको हुँदा हुन्छ प्रायः जसो त्यहाँ?
अहिले म अथवा के अरे हामीहरू 18, 17, 18को चाहिँ हामीहरू बालबालिकालाई भन्छौँ।
राउटेले बनाएका भाँडाकुँडा जुन चाहिँ एउटा पनि काँटी प्रयोग गरिएको छैन, यहाँ हामी हजुरहरूलाई देखाइरहेका छौँ।
माउरी बस्ने ढोको।
यो चाहिँ मौरी बस्ने ढुङ्ग्रो रहेछ र यहाँ छ खाने थाल, यो पन्यु, यो सबै कुनैमा पनि काँटी युज भएको छैन। कति दिन लाग्छ यो खोप्न तपाईँहरूलाई, यो एउटा बनाउनलाई? एक दिनमा बन्छ? एक दिनमा बन्छ है।
एउटा परिवारमा कतिजना छोराछोरी हुन्छ?
र
हामीहरूको यो परिवारमा कोहीसँग दुईवटा हुन्छ, कोहीसँग तिनवटा हुन्छ।
अहिले चाहिँ लगभग कतिजना जति सन्तान जन्माउँछ एउटा परिवारले?
एउटा परिवार
134 जना हुनुहुन्छ।
134 जना, अनि यहाँनिर चाहिँ 19 जना आउनुभएको, अरू चाहिँ कहाँ हुनुहुन्छ?
त्यो पैसा जुन कमाउँछ नि त्यो के गर्नुहुन्छ?
त्यो पैसाहरूको तरकारी ल्याउने, रासन ल्याउने गर्ने हुन्छ।
ए
हजुर,
नमस्ते बाबु,
नमस्ते नमस्ते।
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
तपाईँ अहिले कहाँ हुनुहुन्छ थाहा छ?
यहाँ
कुन ठाउँ हो यो?
यो पूर्व।
पूर्व हो है। आजभन्दा अगाडि पूर्व आउनु भएको थियो कि थिएन?
थिएन।
थिएन नि। पहिलोचोटि राउटे समुदाय पहिलोचोटि पूर्वी नेपालमा आएको, कस्तो लाग्यो पूर्व?
राम्रो लाग्यो।
राम्रो लाग्यो? योभन्दा अगाडि सुर्खेतमा हुनुहुन्थ्यो है। तपाईँहरू जम्मा जम्मी राउटे समुदायमा सबै कतिजना हुनुहुन्छ तपाईँलाई थाहा छ?
134 जना हुनुहुन्छ।
134 जना, अनि यहाँनिर चाहिँ 19 जना आउनुभएको, अरू चाहिँ कहाँ हुनुहुन्छ?
अरू मान्छे गाडी हुनुहुन्छ सुर्खेती।
अरू सुर्खेततिरै हुनुहुन्छ। अनि यहाँ आएर कस्तो लाग्यो त पूर्व?
राम्रो लाग्यो,
यहाँको मान्छेहरू कस्तो लाग्यो?
राम्रै लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो? खाना खानुभयो?
खाना खानुभयो,
के खानुभयो?
भात खायो, मासु खायो,
मासु के को खानुभयो?
कुखुराको मासु खायो।
कुखुराको। यहाँ आएर के के को मासु खाइसक्नुभयो अहिलेसम्म पूर्व आएर?
यहाँ आएर खसीको मासु पनि खानुभयो, कुखुराहरूको मासु पनि खानुभयो।
खसी र कुखुरा खानुभयो, अरू खानु भएन?
त्यति खायो।
सुँगुर खानुभएको छ?
अब अरे
सुँगुर खानुभएको छ?
सुँगुर खाँदैन हामी, खाँदैन, बाँदर मात्र खान्छ।
खाँदैन है। बाँदर खान्छ? खाएको छ आफूले बाँदर? कस्तो हुन्छ बाँदरको मासु?
मिठो हुन्छ।
खसीको मासु र बाँदरको मासुमा कति फरक छ, के के छ?
एउटै हो, उस्तै उस्तै।
उस्तै उस्तै हुन्छ हो। अनि कति वर्ष पुग्नुभयो तपाईँ?
हामी 15 वर्ष पुग्यौँ।
आफू 15 वर्ष पुग्नुभयो?
गर्लफ्रेन्ड हुँदैन हामी।
हुँदैन है। कति वर्षको उमेरमा बिहे गर्छ तपाईँहरूकोमा?
हामीहरू त 20-22मा गर्छ।
20-22मा गर्छ। राजा चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरूको? राजा आउनु भएको छ यहाँ?
राजा आउनुभएको छैन, राजा हुनुहुन्छ।
राजा उतै हुनुहुन्छ? राजाको छोरा चाहिँ आउनु भएको छ यहाँ?
राजाको छोरा आउनुभएछ।
ए, अनि राजाले भनेको चाहिँ सबैले मान्नु पर्यो नि, राजाको छोरा राजै हुन्छ है।
मान्नु राजै हुन्छ।
अरू के छ त
अरू ठिक छ।
यहाँ जुन यो सामानहरू बनाउनुहुन्छ नि, तपाईँलाई आउँछ बनाउन?
आउँछ हामी।
अहिलेसम्म के के बनाउनु भयो तपाईँको आफ्नो हातले?
के के बनाउनु भयो? मुडोस त बिस्तारै सिक्न लागेको छ। कोसी बनाउँछ, पिर्खा बनाउँछ।
ए, त्यसो त्यसरी बनाउनुहुन्छ। बिहान खाजा खानुभयो? के खानुभयो खाजा?
खाजा खानुभयो, अन्डा खानुभयो, चाउचाउ खानुभयो।
अन्डा चाउचाउ दिनुभयो। अनि यसो जङ्गलतिर छिरेर बाँदर मारेर लिएर आउनु नि यसो।
यहाँ पुरो बाँदर छैन होला,
पूर्वतिर बाँदर छैन?
छैन होला, टाढै टाढा छन् कि
छ नि जङ्गलमा, यहाँ तल बाँदरै बाँदर छ।
र हामीहरू देखेको।
भयो,
म 18 वर्षको भएँ।
18 वर्षको भयो। अनि योभन्दा पहिले कुन ठाउँ बसेको थियो?
यो मण्डप पहिला सुर्खेत।
सुर्खेत।
हजुर
यस्तै यस्तै डाँडोमा बस्नुहुन्छ होइन अब तपाईँहरू?
हजुर हजुर।
अनि अहिले यहाँ कतिजना, 21जना आउनुभएको छ?
होइन, हामी 19 जना।
19जना हुनुहुन्छ। अनि त्यहाँ यहाँको बसाइ कस्तो लाग्यो त?
यहाँ बसेर राम्रो लाग्यो।
राम्रो लागेछ। तपाईँहरूको त्यहाँ मुख्य पेसा चाहिँ के हो?
हाम्रो मुखियाको
मुखियाको होइन क्या, सबैजनाको।
मुखियाको होइन, आफूहरूको।
आफ्नो काम यस्तै कोसीहरू बनाउने, त्यसपछि मुडोस बनाउने, तिर्काहरू बनाउने,
यस्तो बनाउने। अनि त्यो पैसा जुन कमाउँछ नि त्यो के गर्नुहुन्छ?
त्यो पैसाहरूको तरकारी ल्याउने, रासन ल्याउने गर्ने हुन्छ।
ए भनेको यस्तो घरमै बस्नुहुन्छ कि तपाईँहरू यस्तोमै बस्नुहुन्छ त्यहाँ?
हजुर। हामीहरू यस्तो यहाँ हामीहरू प्लास्टिक घर गरेका छौँ त, त्यस्तै घरमा बस्नुहुन्छ।
ए अनि तपाईँहरूको विवाह चाहिँ कति वर्षको हुँदा हुन्छ प्रायः जसो त्यहाँ?
अहिले म अथवा के अरे हामीहरू 17-18को चाहिँ हामीहरू बालबालिकाले भन्छु। हामीहरू चाहिँ 20 वर्षभन्दा माथिकोले बिहा गर्छ।
20 वर्ष माथिकोले बिहा गर्छ है?
हजुर।
ए ठिक छ। अनि केटीहरू चाहिँ कति वर्षमा गर्छ?
केटी चाहिँ 17-18 पुग्नुपर्छ।
ए ए तपाईँहरूको सबैको थर राउटे भन्छ?
हुन्छ त। राउटे भन्छ।
नवीन राउटे।
हजुर।
ऊ भाइको
यो दुधिया।
दुरिया राउटे।
हजुर।
ए एकजनाले लगभग कतिजना परिवारमा, एउटा परिवारमा कतिजना छोराछोरी हुन्छ?
हामीहरूको यो परिवारमा कोहीसँग दुईवटा हुन्छ, कोहीसँग तिनवटा हुन्छ, कोहीसँग
अहिले चाहिँ लगभग कतिजना जति सन्तान जन्माउँछ एउटा परिवारले?
एउटा परिवारले 10सम्म छ।
एउटा आमा बाउको 10 जनासम्म जन्माउँछ।
ठुलो भइसकेको छ।
यतिखेर हामी यहाँ देखिरहेका छौँ राउटे समुदायका व्यक्तिहरूले स्वयं यहाँ आफूले बनाएका सामानहरू बेचबिखन गरिरहनु भएको छ र यो बिक्रीमा धेरैजनाले खरिद गरेर यहाँ सहयोग गरिरहनु भएको छ। लकी सिटौला जो हुनुहुन्छ यहाँ भात खाने थाल किन्दै हुनुहुन्छ।
नाम?
अब यसमा के खानुहुन्छ सबैभन्दा सुरुमा?
यसमा म खाना नै खान्छु, पानी राखेर बेलुका भिजाउँछु, अनि भोलि बिहानबाट चाहिँ म यसमा खाना खान्छु।
खाना नै खानुहुन्छ?
मेरो रुटिन।
दर्शकवृन्द, यतिखेर हामी हजुरहरूलाई देखाइरहेका छौँ राउटेले बनाएका भाँडाकुँडा, जुन चाहिँ एउटा पनि काँटी प्रयोग गरिएको छैन। यहाँ हामी हजुरहरूलाई देखाइरहेका छौँ।
माउरी बस्ने ढोक्रो।
यो चाहिँ मौरी बस्ने ढुङ्ग्रो रहेछ र यहाँ छ खाने थाल, यो पन्यु, यो सबै कुनैमा पनि काँटी युज भएको छैन। यो एकदम उहाँहरूले खोपेर बनाउनु भएको हो र यो बिक्रीमा छ। यतिखेर मिक्लाजुङ यो उल्टो घरमा लागिरहेको मेलामा यो बिक्रीमा छ, आएर हजुरहरूले किनेर थोरै सहयोग गर्न सक्नुहुन्छ। र यहाँ कुनैमा पनि काँटी चाहिँ युज भएको छैन। हामी हजुरहरूलाई यहाँबाट देखाइरहेका छौँ। यो पानी हाल्ने ठेकी जस्तो छ। अब यहाँ देख्न सक्छौँ एकदम अचम्म अचम्मको चिजहरू छ यहाँ। कस्तो लाग्यो हजुरहरूलाई देखेर? के के किन्नु भयो त हजुरहरूले यहाँबाट?
भर्खर आउँदैछौँ।
के मन पर्यो यहाँ मध्येमा? आमालाई कहाँबाट आउनुभयो आमा?
सबै राम्रो छ। हामी लेटाङ
लेटाङबाट आउनुभयो? राउटे हेर्नलाई आउनुभएको है? बोल्नुभयो, कस्तो लाग्यो त उहाँ राउटे? हामी जस्तै हुनुहुँदो रहेछ। के फरक पाउनुभयो हामी र राउटेमा?
निकै छ नि।
निकै छ है। हामी यहाँ सामान हेर्दै गर्दा ठ्याक्क आमासँग थोरै कुराकानी गऱ्यौँ। आमा, यहाँ मध्येमा तपाईँलाई के मन पर्यो सबैभन्दा? सबै राम्रो छ है। एउटा चाहिँ किनेर लाने विचार गर्नुभएको छ हजुरले यहाँबाट। र हामीले यहाँ देख्दै गर्दा कुनैमा पनि काँटी चाहिँ युज भएको छैन। म तपाईँलाई अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, यो बेल्ना चौका समथिङ के भन्छ, रोटी बेल्ने, यसमा पनि काँटी युज भएको छैन। यहाँ हेर्नु होला, यो एकदमै, यो कति दिन लाग्छ यो खोप्न तपाईँहरूलाई, यो एउटा बनाउनलाई? एक दिनमा बन्छ? एक दिनमा बन्छ है। र यतिखेर हामी राउटे समुदायले बनाएको यो सामानहरू, भाँडाकुँडा, यो खाने भयो, डाडु पन्यु, पानी राख्ने, मौरी राख्ने शुद्ध बनाउनु भएको छ उहाँहरूले। र धेरैजना यहाँ आउनुहुनेले खरिद गरिरहनु भएको छ, उहाँहरूलाई सघाइरहनु भएको छ। हामी यहाँ देखिरहेका छौँ।
राउटे समुदायका व्यक्तिहरूले स्वयं सामान बेच्दै गरेको दृश्य यो निकै दुर्लभ दृश्य हो। राउटे समुदायका मान्छेहरूले यसरी बेच्दै गरेको हतपत देखिँदैन। यतिखेर हामी मिक्लाजुङ गाउँपालिकामा रहेको यो उल्टो घरमा आइपुगेका छौँ। राउटेले लान्छ नै बाबु।
हिरा निस्किन्छ, हिरा निस्क्यो है।
छोडे।